भगवान जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका विभिन्न महिमा चरित वृत्तान्त हजुरका माझमा मैले वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। भगवान नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा भगवान शिव अनि शिव परिवारका पाख्यान महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै होइबक्सुनुहुन्थ्यो प्रभु। जब यसरी भगवानले आफैले वध गरिएका गणेश बालकलाई हात्तीको शिर जोडेर जीवनदान परमात्माले प्रदान गराइबक्स्नुभयो। त्यसपछि गणहरू सारा भगवान गणेशका शरणमा परे। स्वयं भगवानले पनि क्षमा याचना मागिबक्स्नुभयो। पार्वतीको क्रोधलाई भगवानले साम्य तुल्याइबक्स्नुभयो, माने पार्वती मातालाई शान्ति तुल्याइबक्स्नुभयो भनेर गणपतिको पुनर्जीवनदानका पाख्यान चरित वृत्तान्त वर्णन विस्तार गरिबक्स्नुभयो प्रभु। अब अगाडि गएर बालमुकुन्द बालक गणेश अनि यतातिर पहिले उत्पत्ति भइसकेका कुमार गणेशका दाजु कुमार वृद्धि हुँदै बढ्दै गएका थिए। दुवै बालक शक्तिशाली र पराक्रमी पनि भए। जीविते गिरिजा पुत्रे दिव्या दृष्टि मुनीश्वर यजातं तक्षणु वास्य वच्मिते महदुत्सवम्। अब यसरी गिरिजा आफ्नो पुत्रलाई प्राप्त गरिसकेपछि आमा पार्वती अत्यन्त प्रसन्न भइबक्स्नुभयो। वस्त्राणि विविधानीय विभिन्न प्रकारका वस्त्रले सुशोभित गराउनुभयो। नाना अलङ्कारहरूले पनि सुशोभित गराउनुभयो। ददौ पृथ्वा गणेशाय स्वपुत्राय मुदाम्बिका विभिन्न प्रकारका चिजहरूले सुशोभित गराइबक्स्नुभयो। अनि विभिन्न प्रकारका सामग्रीहरू समेत ल्याएर व्यञ्जनहरूका साथमा भोजन पनि गराउनुभयो। त्यसपछि गणेश अत्यन्त प्रसन्न भए। अनि गणेशले पुनर्जीवदान प्राप्त गरिसकेपछि आफ्नो माता पिताका निकटमा दण्डवत गरेर प्रणाम गरी आफूले लड्नुको कारण पनि सारा वृत्तान्त वर्णन गरे। हे पिताश्री, मैले हजुरलाई चिनेको थिइनँ, जानेको थिइनँ। आमाले मलाई द्वारमा राखिदिनु भयो द्वारपाले बनाएर। जो आउनुहोस् द्वारपालेको काम थियो द्वारमा रोक्नु, माताजीको आज्ञा बेगर प्रवेश नदिनु। त्यही भएर मैले मेरो धर्म निभाइरहेको थिएँ पिताजी, मबाट अन्यथा भयो, गल्ती भयो, मलाई क्षमा गरी बक्सला भनेर पिताजीका निकटमा गणेशले क्षमा समेत याचना माग्दा भए प्रभु। यसरी गणेशलाई प्रिय लाग्ने वस्तुहरू परमात्मा भगवानले पनि प्रदान गर्नुभयो। माता पार्वतीले पनि प्रदान गरिदिए भैन्द्राजम। ताम्बुलै रथदानैश तथा प्रक्रमणैरपि सुपारीहरू समेत परमात्मालाई अर्पण गरियो। अनि विभिन्न सामग्रीहरू अर्पण गरे। सबैजनाले नमस्कार गरे, पूजाहरू गरे, अर्चन गरे, क्षमा याचना गरे। सबै प्रकारका सिद्धिदाताका रूपमा हजुर कहलाउनु हुनेछ भनेर सिद्धि भविष्यति हजुरमा सबै प्रकारका सिद्धिहरू प्राप्ति हुनेछन् भनेर बारम्बार निवेदन पनि गर्दा भए। यसरी ब्रह्माजीले आफ्नो पुत्र नारदका निकटमा भगवानका बारेमा विभिन्न वर्णन विस्तार गर्दै बताउन थाल्नुभयो। गणेशोपि तदुत्थाय नमस्कृत्य शिवाय वै पार्वते च नमस्कृत्य मह्यं वै विष्णवे तथा। माता पितालाई समेत नमन गरेर ढोकभेट अर्पण गरिसकेपछि भगवान विष्णुलाई पनि गणपतिले नमस्कार गर्दा भए ढोकभेट अर्पण गरे, ब्रह्मालाई पनि नमन गरे। अहस शङ्कर शैव विष्णु सहित त्रयेश्वरा प्रत्युश्वर्योगप्य प्रत्याददादौ वरमुक्तमहं। सारा जनलाई प्रार्थना गरेर नमन गरेर गणेशले शङ्कर आफ्ना पिताजीका निकटमा, विष्णुका निकटमा, तिनै देवताहरूका सामुप्यमा अनि सबै देवदेवताका माझमा क्षमा याचना गरी बक्सनुभयो। सबैका माझमा आफूले गरेको गल्ती उप क्षमा याचना गर्नुभयो। यसरी भगवान शिवले गणेशको त्यो बुद्धिमत्तालाई देखेर प्रसन्न हुँदै, बाबु तिमी ज्ञानी रहेछौ, तिम्रा निकटमा मैले गरेको अन्याय, आज मैले जुन गल्ती गरेको थिएँ त्यो गल्ती उप मलाई क्षमा प्रदान गर बाबु भनेर प्रार्थना गर्दै पुकार गरी बक्सनुभयो। अब गणपति बालक पनि वृद्धि हुँदै बढ्दै जान थाले। संसारका समस्त प्रकारका सुखभोगहरूलाई उनले भोग्न थाले। शक्तिले सम्पन्न थिए, दैत्यहरूलाई पछार्ने गर्दथे। देवताहरूका हितका निमित्त गणपति पनि जसरी दाजु लागे कार्तिकेय त्यसरी नै लाग्न थाले। अनि गणेशको प्रिय चिजहरू ल्याएर जसले अर्पण गर्दथ्यो गणेश अत्यन्त प्रसन्न हुने गर्दथे। दुर्भावे पूजनम कार्य, दुबो पनि गणेशलाई प्रिय लाग्ने गर्दथ्यो। मार्गशरित तथा मासे रमाया वय चतुर्थिका प्रातः स्नानार्थं ददाम कृत्वा व्रतम विप्रा निवेदये। गणेश चतुर्थीका दिनहरू, विशेषतः चतुर्थी तिथिहरू गणेशका लागि प्रिय लाग्दछन्। त्यो दिनमा जसले गणेशको व्रत बस्दछ, गणेशलाई पुकार गर्दछ, गणेशको गुणानुवादहरू गाउँदछ, गणेशका मन्त्रहरू जप्दछ, त्यस्ता भक्तदेखि गणेश भगवान प्रसन्न हुने गर्नुहुन्छ। पहिले आह्वान गर्ने, शिला स्थापित गर्ने, प्रतिष्ठा गर्ने अनि गणेशको स्वरूपलाई सम्झेर पूजा अर्चन गर्ने। यो तिथिका दिनमा गणेशलाई सम्झनाले अनि प्रिय बारका रूपमा मङ्गलबार गणेशको प्रिय बार कहलायो। त्यही भएर मङ्गलबारका दिनमा पनि गणेशको मनन गर्न सकिन्छ। काम गर्यो विघ्न परिरहन्छ भने मङ्गलबारका दिन, चतुर्दशी तिथिका दिन, चौथी तिथिका दिन गणेशलाई 21वटा दुबो, जनै, सुपारी, सिन्दुर, लड्डु आदि चिजहरू अनि अर्पण गरियो भने गणेश भगवानले समस्त विघ्नहरू हरण गर्ने गर्नुहुन्छ, विघ्नहरूलाई हरिदिनुहुन्छ। त्यही भएर गणपति भगवान विघ्न शोषकका रूपमा, लम्बोदरका रूपमा आज गणेशले त्यस्ता प्रकारका अनगिन्ती वरदानहरू पाएका थिए। राजन, गणेशको व्रत गुणानुवादहरू गरेर निशि जागरणम कार्यं पुनः प्रातः प्रजोपयेन् विसर्जनं ततस्यैव पुनरागमनाय च। विभिन्न पूजा अर्चन गर्दै गर्दा पूजा अर्चन पश्चात राति जागरणादि कर्महरू गर्नु अनि जब परमात्माका गुणानुवादहरूलाई परिपूर्ण तुल्याएर प्रातःकालमा विसर्जन गर्नु, सारा सामग्री गङ्गामा ल्याएर अर्पित गर्नु, यो विधिका साथमा भगवानको आराधना गर्नुपर्दछ भनेर विभिन्न आराधना विधिका बारेमा समेत ब्रह्माजीले वर्णन गर्न थाल्नुभयो। शिवेनैव तथा प्रोक्तम गणेशाय महात्मने तदानीं दैवतैश्चैव सर्वेषाय ऋषिशक्तमयी। अब गणपति भगवानका बारेमा, शिव परिवारका बारेमा अरू महिमाहरू फेरि पनि विस्तार गर्नुहुन्छ भगवान। यसरी बालकहरू वृद्धि हुँदै बढ्दै जाँदा माता पार्वती र भगवान शिवजीका साथमा वार्तालाप प्रारम्भ हुन थाल्यो। हे पार्वती, हाम्रा पुत्रहरू वृद्धि हुँदै बढ्दै पनि गए, यिनीहरूले बाल्यकाललाई पनि पूर्णत्व ल्याइसकेका छन्। अब यिनीहरूको विवाहादि कर्म पनि गर्नुपर्ने, यी दुवैमा श्रेष्ठ को छ यिनीहरूको पनि चर्चा चलाउनु पर्ने भगवानले निवेदन गर्न थाल्नुभयो। दुवै खेलिरहेका थिए, दाजुभाइ सँगै रमाउने गर्दथे। कार्तिकेय र गणेश कहिले गङ्गाका तीरमा पुग्दथे, कहिले भक्तहरूका माझमा पुग्दथे, कहिले भक्तका दुःखहरूलाई हरण गर्नका लागि विभिन्न लीलाहरू पनि रचाउने गर्दथे। ऋषिमुनिहरूका सामूप्यमा पुगेर उनीहरूका इच्छालाई परमात्मा सार्थक तुल्याउने पनि गर्दथे। गणेशले र कार्तिकेयले आनन्द साथ बाल्यकालको समय व्यतीत गरेका थिए। एउटै एउटै अवस्था थियो, त्यही भएर सँगै सँगै दाजुभाइ खेल्दथे, रमाउँदथे, भक्तहरूका इच्छालाई परिपूर्ण तुल्याउने गर्दथे। यो समयका साथमा गणेश र कार्तिकेयको दैनचर्या चलिरहेको थियो। अब भगवान शिव र पार्वती एक दिनको समय दुवैमा श्रेष्ठताको परीक्षा लिने तयारी भगवानले गर्ने विचार गरिबक्सनुभयो। गणेश र कार्तिकेयमा को श्रेष्ठ रहेछ त, ती दुवैमध्ये एउटा श्रेष्ठताको टुङ्गो लगाउनु पर्यो भनेर विचार गर्ने तयारी गर्नुभयो भगवान शिव र पार्वतीले। यम यम कामयते यो वै तम तम प्राप्नोति निश्चितम अत कामयमाप्नेन तेन सेव्य सदा भवान। जसले भगवान शिवको गुणानुवाद गाउँदछ, जसले परमात्मालाई भज्दछ, जसले परमात्माकै ध्यान मन कीर्तन गर्दछ, जसले जस्तो जस्तो कामना राखेर भगवानलाई भज्दछ ती सारा कामनाहरू भगवानले परिपूर्ण तुल्याउने गर्नुहुन्छ। यम यम कामयते यो वै तम तम प्राप्नोति निश्चितम। जे जे कामना गर्दछन् भगवान शिवका भक्तहरूले शिवको गुणानुवादहरू गाउँदा त्यही त्यही कामना सिद्ध हुने गर्दछ। त्यस्तो शिवको महिमा छ। अब परमात्मा शिव भोले बाबाले पनि त्यो कामना सिद्धताका लागि आफ्ना पुत्रहरूका निकटमा वर्णन विस्तार गर्न थाल्नुभयो। बाबु हो, तिमीहरू ठुला पनि भएका छौ, रमाइरहेका छौ, आपसमा खेलिरहेका छौ, भक्तका दुःखहरू हरण गरिरहेका छौ, दैत्यहरूलाई संहार गरिरहेका छौ। अब तिमीहरूमा श्रेष्ठ को रहेछ त बाबु, म तिमीहरूको परीक्षा लिँदैछु भनेर भगवान शिव र पार्वती आफ्ना बालकहरूका माझमा गणेश र कार्तिकेयका माझमा परीक्षा लिने परमात्मा तयारीमा जोड्दै भइबक्सनुहुन्थ्यो। ब्रह्माजी तिनै महिमा नारदजीलाई बताउँदै हुनुहुन्थ्यो। बाबु नारद सुन, यो विधिका साथमा भगवानले लीला रचाइबक्सनुभयो। शिवेनैव तदा प्रोक्तं गणेशाय महात्मने तदानीं दैव नेतैव सर्वेषां ऋषिशक्तमहे। बाबु सुन, तिमीहरू ज्ञानी छौ, पराक्रमी छौ, शक्तिशाली छौ, विभिन्न प्रकारका कलाले युक्त छौ। ब्रह्माजी भन्नुहुन्छ यस्तो प्रकारसँग गणेशलाई भगवानले यति कुरा भनिसकेपछि गणेश पनि अत्यन्त प्रसन्न भए, माता पार्वतीका निकटमा रहे। त्यसपछि परब्रह्म परमात्मा भगवानलाई ध्यान मनन कीर्तन गरे। जगतको अधिपति परमात्माका निकटमा लौ पिताजी, हजुरले हामीलाई जे जे आदेश दिनुहुनेछ, जे जे आज्ञा हजुरले प्रदान गर्नुहुनेछ त्यो आज्ञालाई हामीले मान्नेछौँ भगवान भनेर बारम्बार पिताजीका निकटमा निवेदन गर्दा भए। लौ त बाबु हिँड अब भनेर दुवै पुत्रलाई साथमा लिएर भगवान शिव र पार्वती आफ्ना नगरीका तर्फ प्रस्थान गरी बक्सनुभयो। आज बालकहरू अत्यन्त प्रसन्न थिए राजन। उनीहरूको शक्ति र सामर्थ्यता वृद्धि हुँदै बढ्दै गइरहेको थियो। देवताहरू पनि प्रसन्न थिए। शिव र पार्वतीलाई अत्यन्त खुसियाली छाइरहेको थियो। कार्तिकेय र गणेशलाई लिएर भगवान विभिन्न लोकहरू परिक्रमा गर्ने, घुम्ने फेर्ने, आनन्द लिने गरी बक्सनुहुन्थ्यो प्रभु। लौ बाबु बस यहाँ अब। गणेश माता पार्वतीका सामुप्यमा त कार्तिकेय भगवान शिवजीका साथमा विराजमान भए। अनि पार्वतीका साथमा भगवानले वार्तालाप गर्न सुरु गर्नुभयो। हे प्रिय पार्वती,
स्वामी।
सुन त, हाम्रा बालकहरू पनि ठुला ठुला भइसकेका छन्, श्रेष्ठ मार्ग लिइरहेका छन्, भक्तहरूको दुःखलाई हरण गरिरहेका छन्,
हो स्वामी, हो
अत्यन्त पराक्रमी पनि छन्। पराक्रमको त कुरै नगरौँ होइन पार्वती, मेरा साथमा समेत युद्ध लड्न पछाडि हटेनन्।
हो स्वामी, हो
अनि मैले वध गर्न नसकेका दैत्यहरूलाई यो कार्तिकेयले वध गरेर देखायो।
हो त स्वामी,
स्वर्गबाट भागेका दैत्यहरूले स्वर्ग कब्जा गरेका ती सारा दैत्यहरूलाई परास्त तुल्यायो, देवतालाई स्वर्ग दिलायो। अनि हाम्रो प्रिय पुत्र गणेशले नि ब्रह्मासँग युद्ध लड्यो, विष्णुसँग, मेरा गणहरू सारा त्राही त्राही भए।
हो स्वामी, हो।
त्यस्तो पराक्रमी छन् यिनीहरू। अब सुन, यी दुवै पराक्रमी त भए, तर यो दुवैमा श्रेष्ठ को होला? अब यो श्रेष्ठताको परीक्षा लिनुपर्छ हामीहरू।
हुन्छ स्वामी,
बुझ्यौ होइन पार्वती?
हो स्वामी, हो
लौ त प्रिय,
स्वामी,
अब कार्तिकेय साथमा गणेश, यी दुई मध्ये कुन श्रेष्ठ हो हामी त्यो परीक्षा गर्नेछौँ।
हुन्छ स्वामी।
हे कार्तिकेय, हे गणेश, तिमीहरूलाई म एउटा कुरा भन्न चाहन्छु। तिमीहरू दुई मध्ये जसले यो सुमेरु पर्वत घुमेर आउन सक्छौ, जसले छिटो सबभन्दा पहिला हामीसँग आइपुग्नेछौ, उनै सर्वश्रेष्ठ कहलिनेछ। ल जाऊ कार्तिकेय, मेरो कुरा बुझ्यौ? हे गणेश, तिमीले बुझ्यौ मेरो कुरा?
पिताजी।
भगवान शिवजीले निवेदन मात्र गर्नुभएको थियो। कार्तिकेयको वाहन त मयूर थियो, कार्तिकेय उडिहाले।
ओहो,
सुमेरु पर्वत घुम्नका लागि कार्तिकेय गए।
अब
गणेशलाई चिन्ता पर्यो,
कार्तिकेय त मयूरमा चढेर गए, म मेरो वाहन त मुसो छ, मैले कसरी कहाँ घुमेर आउने अब?
गणेशलाई चिन्ता पर्यो, आफ्नो वाहन मुसो, मुसोमा चढेर कहाँ जानु?
होइन,
अत्यन्त शोकमा परिरहेका थिए, के गरौँ कसो गरौँ, दाजु घुमेर आइसक्नुहुन्छ, फेरि जगतमा प्रथम पूज्य दाजु पो हुनुहुने भयो, अब मैले के गर्ने होला? सोचमा परिरहेका गणेशलाई मुसो वाहनले निवेदन गरेछ।
हे मुसो, लौ न एउटा केही जुक्ति लगाऊ। अब कार्तिकेय त गए, मुसा हो मयूरमा चढेर गए, म कसरी घुम्ने त, म कसरी गएर आउने?
गए गए गए। हे महाराज भगवान, हजुर मेरो भगवानलाई मैले के सिकाउनु छ र?
ल भन त मुसो।
म त मुसो, हजुर भगवान।
ए हो,
तर पनि बुझिबक्सोस् प्रभु,
भनौँ त भनौँ।
सुमेरु पर्वत भने पनि, सारा पृथ्वी नै भने पनि, ब्रह्मा भने पनि, विष्णु भने पनि, अनि स्वयं माता पार्वती भने पनि, जगतै भने पनि हजुरलाई किन परिक्रमा गर्नु पर्यो सुमेरु पर्वत, अनि किन परिक्रमा गर्नु पर्यो पृथ्वी?
हो हो,
यो सबैको अधिपति स्वयं हजुरकै पिताश्री, हजुरकै माताश्री भइबक्सनुहुन्छ।
ल ठिक छ। स्याबास मेरो वाहन मुसा, तिमीले ठिक कुरा गर्यौ। ठिक छ, जाउँ हिँड, माता पितालाई परिक्रमा गराउँ हामी, जाउँ हिँड। उहाँ नै हुनुहुन्छ सर्वश्रेष्ठ भगवानका भगवान।
गणेशले सर्वस्व आफ्नै मातापितालाई ठानेर आफ्नो वाहन मुसोको मार्गलाई निर्दिष्ट गरेर तीन पटक परिक्रमा गर्नुभयो अनि मातापिताको अगाडि नमन गरेर विराजमान हुनुभयो।
हे गणेश,
शिव र पार्वती संवाद गर्दै हुनुहुन्थ्यो।
के अचम्म है, कस्तो बुद्धिमत्ता रहेछ। आहा प्रिय, कस्तो कस्तो तीक्ष्ण बुद्धि भएको रहेछ। हे गणपति गणेश, आओ अलि नजिकमा आओ।
पिताश्री, हस् पिताश्री।
उता सुमेरु लगायत पृथ्वी परिक्रमा गर्न गएका कार्तिकी आफ्नो मयूर वाहनमा कुद्दै कुद्दै भगवान आफ्नो माता र पिताका निकटतर्फ प्रस्थान गर्दा भइराजन्। आउँदै गर्दा गणेशलाई देखिहाले। होइन, के देख्दैछु यो? मभन्दा अगाडि नै यो मोटो घाटो, यसको वाहन मुसो, हिँड्न पनि जान्दैन, अनि त्यत्रो वाहनमा चढेर कसरी घुमेर आइसक्यो मभन्दा अगाडि नै? पिताश्री, माताजी,
भन बाबु, हे कार्तिकेय भन, के दुविधा भयो तिमीलाई?
हजुरले आदेश दिने बित्तिकै म आफ्नो वाहनमा परिक्रमाका लागि गइहालेँ। तीन पटक परिक्रमा गरेर आइपुग्दा मभन्दा अगाडि मेरो अनुज यो कसरी घुमेर आयो पिताश्री?
हे कार्तिकेय, तिमीले यो कुरालाई राम्रोसँग बुझ्दैछौ, म भन्दैछु सुन। गणेशले बलको होइन बुद्धिको प्रयोग गरेको छ यति बेला। तिमी जब मयूरमा चढेर सुमेरु पर्वत तीन पटक परिक्रमा गर्ने उद्देश्यले जब गयौ नि, त गणेशले त्यसमा बुद्धि प्रयोग गरे। कि उसले भन्यो, त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडम त्वमेव, त्वमेव सर्व मम देव देव भनेर पार्वती र मेरो परिक्रमा गरेर तीन पटक परिक्रमा गरेर हाम्रो मन जितेको छ, बुद्धिको प्रयोग गरेको छ। त्यसैले सर्वश्रेष्ठ भनेको अरू कोही नभएर गणेश नै हो।
कार्तिकेय रुष्ट हुन थाले। पिताजी, हजुरले नै पृथ्वी परिक्रमा, सुमेरु परिक्रमाको निमित्त खटाउने, अनि म परिक्रमा गएको बेलामा यो मेरो अनुज भाइ गणेशलाई आफ्नो परिक्रमा गर्यो भनेर खुसीले गदगद भएर बस्ने। म अब हजुरहरूका निकटमा रहनेवाला छैन पिताश्री, हे माताश्री, अब मैले यो कैलाशै त्यागेर जान्छु।
होइन कार्तिकेय, यो राम्रो हुने छैन। तिमीले फेरि पनि राम्रोसँग सोच के बलको होइन बुद्धिको प्रयोग गर्नुपर्छ।
पिताजी, हजुरले फेरि पनि मेरो भाइ गणेशलाई जगतको प्रथम पूज्य बनाउने नै हुनुभयो। म पृथ्वी परिक्रमा गरेर आएँ, मैले त्यो वरदान पाउने भइन होइन पिताश्री?
हे बाबु, मैले अघि नै भनिसकेँ, जसले बुद्धिको प्रयोग गर्छ उनी श्रेष्ठ हुन्छ। यो कुरा तिमीले जान्नुपर्छ।
भइगयो पिताश्री, भइगयो। हजुरको जो आज्ञा, हजुरले जे निर्णय गर्नु बक्सनुहुनेछ त्यसलाई मैले पनि स्वीकार्नेछु प्रभु, स्वीकार्नेछु। जब भगवान देवादिदेव महादेवले आफ्नो परिक्रमा गरेका आफैलाई सर्वश्रेष्ठ मानेर घुमेका गणेशलाई वरदान प्रदान गर्ने तयारी गरिबक्स्नुभयो प्रभु। हे गणेश, आजका मितिदेखि तिमी जगतमा गणनायक बन्नेछौ, गणहरूको अधिपत्यता तिमीले प्राप्त गर्नेछौ।
हो, गणपति बन्नेछ।
पिताजीको जय होस्, पिताजी जय
हो,
त्यति मात्र होइन गणेश, जगतमा जो कोहीले शुभ कार्यको प्रारम्भ गर्छ
होस्।
हो,
त्यस बेला तिमीलाई नसम्झिकन कुनै काम शुभारम्भ गर्छ भने ती सारा काम विघ्न आपद विपद आइपर्छ।
हो,
जय होस् पिताजी, जय होस्, जय होस्,
त्यही भएर जुनसुकै शुभ कार्यको सुरुवातमा तिम्रो पहिले स्मरण हुनेछ बाबु, तिम्रो पहिले पूजा हुनेछ।
हो, पहिलो पूजा तिम्रो हुनेछ गणेश, तिमी गणपति भएका छौ।
जय होस् पिताजी, जय होस्।
गणपति भगवानलाई जगतको अधिपति परमात्मा भगवानले यसरी वरदान दिइबक्स्नुभयो। अनि परमात्मा भगवान प्रसन्न बनाएर गणेशले लगाएका बुद्धि विचारलाई परमात्माले शिरोवर गर्दै जगतमा प्रथम पूजा हुने प्रथम पूज्य देवताका रूपमा भगवानले वरदान प्रदान गरिबक्स्नुभयो राजन। त्यसै दिनदेखि गणनायक गणपति जगतमा प्रथम पूज्य भएर विराजमान भइबक्स्नुभयो। कारण यही थियो, परमात्मा भनेर नैमिषारण्य क्षेत्रमा शुद्ध शौनकादि मुनिहरूका माझमा सारा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु।
गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश। गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश। सबैले ताली बजाइदिउँ, सबैजना।
जय हो,
1 2 1 2, सबैले अलि बज्ने गरी। आहा, बटुकजीहरू सबैले ताली बजाउँ। रिद्धि सिद्धि दया माया इच्छा पुरा गर्ने, रिद्धि सिद्धि दया माया इच्छा पुरा गर्ने, त्यो रूपको चिन्तन गर्दा पापी पनि तर्ने, त्यो रूपको चिन्तन गर्दा पापी पनि तर्ने। गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश।
जय हो,
गणपति भगवानको
जय हो।
विघ्न बाधा नाश गर्नु जीवन लाउनु पार, विघ्न बाधा नाश गर्नु जीवन लाउनु पार, आनन्दमा भोले म त पाएपछि सारा, आनन्दमा भोले म त पाएपछि सारा। गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश। विघ्नहर्ता भगवानको
जय हो।
अज्ञानीलाई ज्ञान दिने निर्धनलाई धन, अज्ञानीलाई ज्ञान दिने निर्धनलाई धन, सधैँभरि लागिरहोस् हजुरमै यो मन, सधैँभरि लागिरहोस् हजुरमै यो मन। गौरी गणेश उमा महेश,
गौरी गणेश उमा महेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश,
पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश। बोलो गणपति भगवान को शाम्ब सदाशिवजी भगवान को जय, कार्तिकेय महाराज को जय, उमा महेश्वर को जय।
जय। जगतको अधिपति परमात्मा भगवान भोले बाबा शिवजी यसरी माता पार्वतीका निकटमा सँगसँगै प्रिय पुत्र गणेश र कार्तिकेयका साथमा आफ्ना हिमालय क्षेत्रका तर्फ आज जगतको अधिपति आनन्दका साथ परमात्मा विराजमान हुने गर्नुहुन्थ्यो प्रभु। ल बाबु, हे गणेश कार्तिकेय, ल हिँड बाबु, अब हामी कैलाश नगरीमा जाउँ।
पिताजी। हुन्छ पिताजी।
तिमी धन्य छौ दुवै। भगवान शिवजी र पार्वती मातालाई स्वयं जगतैको अधिपति ठानेर परिक्रमा गरेका हुनाले अनि गणेशले वरदान प्राप्त गरे। जगतमा प्रथम पूज्य वरदान भगवानले प्रदान गर्नुभयो। आज जगतको अधिपति परमात्मा भगवानले रचाएका यस्ता गिन्ती लीला महिमा चरित वृत्तान्त नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा वर्णन विस्तार गर्दै शिव परिवार चरित वृत्तान्त वर्णन विस्तार गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्ने कथा। नारायण हरि हरि।
शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका। शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका। शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका।
जय हो।
शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका। शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका। शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका। शरीरभरि खरानी घसेका, शरीरभरि खरानी घसेका। हरे शिवजी त कैलाशमा बसेका, जटाधारी कपाल तिम्रो डमरू छ साथमा।
बसेका साथमा
हे शिवजी त कैलाशमा बसेका, लट्ठ पार्ने भाङ धतुरो त्रिशूल बोकी हातमा। रे शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका। शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका।
जय हो
हर हर महादेव
महादेव, जय भोले।
हे शिवजी त कैलाशमा बसेका, गलामा छ नाको माला पहिरन भएको छाला।
बसेका छाला
हे शिवजी त कैलाशमा बसेका, कैलाशपति भगवानको अचम्मैको चाला। शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका। शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी घसेका। शाम्ब सदाशिवजी भगवानको
जय हो।
रे शिवजी त कैलाशमा बसेका, शरीरभरि खरानी बसेका, शरीरभरि खरानी घसेका, शरीरभरि खरानी घसेका, शरीरभरि खरानी घसेका। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो धाम, बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम। पशुपतिनाथ भगवानको। हरिहर मन्दिर देवघाटैमा, हरिहर मन्दिर देवघाटैमा, नमः शिवाय जपी जाउँ है बाटैमा। शिवजीको ध्यान सङ्गमतिर, इच्छा पुरा हुन्छ है नमान वीर। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति धाम, हे दर्शन गर्न पशुपति धाम। कालीगङ्गा शिरैमा शङ्कर बसेका, कालीगङ्गा शिरैमा शङ्कर बसेका, शिरमा चन्द्र अनि भस्म घसेका, विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नआउन सेतीबेडी जाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न शिरडी धाम जाऊ, दर्शन गर्न शिरडी धाम जाऊ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर लीला गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न सिद्धेश्वर दर्शन गर्न पशुपति धाम, दर्शन गर्न पशुपति धाम, दर्शन गर्न सिद्धेश्वर धाम, दर्शन गर्न मेडी धाम धाम, दर्शन गर्न पशुपति धाम।
लौ त शौनकादिजन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाएका महिमा चरित वृत्तान्त हजुरका माझमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु। भगवान जब यसरी परमात्मा भगवानले विभिन्न मार्ग वर्णन विस्तार गराई बक्सनुभयो, तब गणपति गणेशले आफैलाई स्वयं जगतको अधिपति ठानेर परिक्रमा गरेर वरदान पाएपछि अब दुवै छोराको विवाहको कुरा पनि चलेको थियो। त्यसै भएर श्रेष्ठ मती र विचार प्रकट गरेका हुनाले पहिले गणेशकै विवाह गर्ने समेत तयारी गरी बक्सनुभयो। राजन दुवै पुत्रले विवाहको इच्छा पनि प्रकट गरेका थिए, तर पनि योग्य कर्म गरेर वरदान पाएका गणनायक गणेशको पहिले विवाह गर्ने तयारी गर्नुभयो। त्यसपछि कार्तिकेय रुष्ट भए अनि अब म माता पिताका निकटमा रहनेवाला छैन, मैले आफ्नो भाइलाई पनि छाड्छु भनेर कौञ्च नामहरूको पर्वतमा गएर कार्तिकेय ध्यान मन कीर्तनमा रमेर विराजमान हुँदा भए राजन अब म यहाँबाट फर्केर जानेवाला छैन भनेर कठोर तप र साधनामा तल्लीन भएर बसिरहेका थिए प्रभु। यता भगवान देवादिदेव महादेव र माता पार्वतीले गणेशको विवाहको तयारी गर्न थाल्नुभयो। गणनाथञ्च तत्रैव संस्थितो बुद्धिशक्तम स्वबुद्ध्या संव्याचार्यते चित्तम एव पुनः पुनः। आज स्वबुद्धि लगाएर परमात्मा आफ्नो माता पितालाई परिक्रमा गरेका गणेशका निकटमा जगतको अधिपति परमात्मा माता पिता वार्तालापमा जोड्दै हुनुहुन्थ्यो। हेर पार्वती, पुत्र पनि वृद्धि हुँदै बढ्दै गइरहेका छन्, अब यिनको विवाह हामीले गराउनु पर्दछ भनेर विवाहको तयारी गर्न थालिबक्सनुभयो प्रभु। गणेशको विवाहका लागि योग्य कन्याको खोजी गर्न थालिबक्सनुभयो। आज राजन इच्छा त कार्तिकेयले पनि गरेका थिए, तर विवाह पहिले गणेशको हुने भयो भन्ने थाहा पाएपछि कार्तिकेय रुष्ट भएर रिसाएर माता पिताका माझबाट अलग भए। साह्रै मिल्ने दाजुभाइ थिए, सँगै रमाउँदथे, सँगै बस्दथे, आफ्नो शक्ति र पराक्रमका प्रभावले सबैको हितमा बारम्बार लागिरहेका थिए भनेर त्यही वर्णन विस्तार गर्दै ब्रह्माजी नारदलाई बताइरहनु भएको थियो। प्रभु हे नारद सुन, यस्तो प्रकारको गणपति भगवानको लीला विस्तार हुँदै गयो। जसरी मातापितालाई परिक्रमा गरेका हुनाले तिनले प्रथम पूज्य सँगसँगै अब विवाहको महिमा पनि अगाडि विस्तार भयो। मया तु पृथ्वी कान्ता सप्तवारं पुनः पुनः एवं कथं ब्रुवान्ते वै पुनश्च पितरा विवाह। गणेशलाई त्यतिखेर लागेको थियो कि मैले 7 पटक पृथ्वी परिक्रमा गर्नु त कदापि सक्दिनँ, कैयौँ कोष हिँडेँ भने म थाकिहाल्छु, त्यही भएर म हिँडेर पनि कुनै काम छैन, त्यही भएर मैले अर्को केही उपाय लगाउनु पर्दछ भनेर त्यो उपायलाई उनले सोचे। त्यही भएर मातापिताका निकटमै उनले परिक्रमा गरेर आफ्नो इच्छालाई सार्थक बनाउँदा भए। त्यही भएर मातापिताभन्दा श्रेष्ठ जगतमा अरू केही छैन भन्ने प्रसङ्ग पनि गणेशको यो महिमाले वर्णन गर्दछ। गणेशले सबै चिज आफ्नै मातापितामा सम्झे। त्यही भएर त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। साक्षात् आफ्ना मातापितालाई समस्त प्रकारका जगतमा रहेका चिजहरूभन्दा श्रेष्ठ ठानेर योभन्दा अतिरिक्त अरू केही छैन भन्ने भावलाई जगाएर परिक्रमा गरेकै प्रभावले गर्दा उनी जगतमा प्रथम पूज्य समेत बन्न पुगेका थिए प्रभु भनेर निवेदन गर्दै बताउन थालिबक्सनुभयो। यत्युक्त्वा पार्वती पुत्र गणेश प्रकृष्टदे वीरराम महाज्ञानी तदा बुद्धिमतां वरः। अत्यन्त ज्ञानी पनि हुँदै गए, बुद्धिले युक्त पनि थिए, पराक्रमी पनि बन्दै गए, जसका प्रभावले गर्दा उनले त्यो सारा फल पुण्य पद पनि प्राप्त गर्दा भए भनेर विभिन्न मार्ग चरित वृत्तान्त वर्णन विस्तार गराइबक्सनुभयो प्रभु। अब जगतको अधिपति परमात्मा गणनायक भगवान गणपति अत्यन्त प्रसन्न हुँदै हुनुहुन्थ्यो। मातापिताले मेरा समस्त इच्छाहरूलाई पूर्ण तुल्याइरहनु भएको छ, मेरा कामनाहरू सिद्ध भइरहेका छन्, मेरा इच्छा आकाङ्क्षाहरूलाई मातापिताले सफलतापूर्वक सिद्ध बनाइरहनु भएको छ भनेर गणेश भगवान प्रसन्न भइरहनु भएको थियो। यसरी गणपति भगवान गणेशलाई सारा जनले पनि भजिरहेका थिए, प्रार्थना गर्दथे। जब शुभ कार्यको प्रारम्भ गर्थे भगवान गणपतिलाई नै भज्ने गर्दथे।
हाम्रा इष्टदेवका रूपमा पाँचवटा देवताहरू छन्, गणेश, सूर्य, देवी, विष्णु, शिव। यी पञ्चदेवलाई प्रातःकालमा सम्झेर मात्र शुभ कर्मको प्रारम्भ गरियो अनि प्रत्येक दिन यी देवताहरूलाई सम्झेर दिनको काम प्रारम्भ गरियो भने सबै कामनाहरू सिद्ध हुने गर्दछन्, सबै इच्छाहरू परिपूर्ण हुने गर्दछन् अनि यी देवताहरूले हाम्रा कामनाहरूलाई पनि परिपूर्ण तुल्याउने गर्दछन्। त्यही भएर गणेश, सूर्य, देवी, विष्णु र शिव पाञ्चायन देवताको आराधना शालग्रामका रूपमा घर घरमा हुनुपर्दछ। घर घरमा शालग्रामको पूजा हुनुपर्दछ। केही शुभ कार्य, केही काम गर्नु पूर्व सबैभन्दा पहिले गणपतिलाई भज्नु पर्दछ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा निर्विघ्नं कुरु मे देव प्रसन्नो भव सर्वदा। यदि गणपति भगवानलाई नभजिकन नसम्झिकन कामलाई प्रारम्भ गरियो भने विघ्न परिरहन्छ। त्यही भएर हरेक कार्यको शुभारम्भमा गणपति भगवानलाई सम्झिनु पर्दछ। किन भन्दा गणेशले पाएको वरदान हो त्यो। भगवान शिवजीले दिएको वरदान गणेशलाई नभजिकन, गणेशलाई नसम्झिकन हामीले जुनसुकै काम गऱ्यौँ भने ती कार्यहरूमा विघ्न पर्न सक्दछ। त्यही भएर विघ्न नपरोस् भनेर गणपति भगवानलाई सम्झने गर्नुपर्दछ, गणपति भगवानलाई याद गर्नुपर्दछ, गणपतिका पुकार गर्नुपर्दछ, गणनायकलाई सम्झने गर्नुपर्दछ। त्यही भएर हाम्रा कामका सुरुवात भगवानलाई सम्झेर गरेका खण्डमा हरेक कार्यहरू सफल हुने गर्दछन्। जसरी मातापितालाई आफ्नो सन्तान घरबाट अलग भएपछि कहाँ गए होलान्, के गरे होलान्, के खाए होलान्, कस्तो अवस्थामा होलान्, भोकै छन् कि प्यासमा पो छन् कि भन्ने चिन्ता हुन्छ। त्यस्तै भगवानलाई सोधेर हे भगवान म यो काम गर्दैछु, परमात्मा म यहाँ जाँदैछु, भगवान मेरो यो कार्यका लागि आज निक्लिएँ भनेर हामीले भगवानसँग आज्ञा मागेर निक्लने, आइसकेपछि आएँ भगवान भन्ने जानकारी दिने, यो भाव मातापिता जस्तै परमात्मालाई पनि सम्मान गर्ने गरियो भने भगवानले जहाँ जस्तो अवस्थामा रहँदै गर्दा पनि दृष्टि पारिरहनुहुन्छ। त्यही भएर भगवानको दृष्टि एउटा कवचको काम हामी उप गरिरहन्छ। त्यही भएर भगवानलाई सदैव याद गरिरहनुपर्छ। त्यसमा प्रथम पूज्य देव गणपति हुनुहुन्छ। त्यही भएर गणपतिलाई भजेर निक्लने बानी बसालियो भने त कुनै पनि काममा विघ्न पर्दैन, हरेक काम सफलीभूत हुने गर्दछ। त्यही भएर यसरी गणपति गणेश भगवानका प्रथम पूज्य प्रदानका सँगसँगै आज गणनायक भगवानका महिमाका साथमा अब कार्तिकेय रुष्ट भएर क्रौञ्च पर्वतमा गएर बारम्बार तपमा तल्लीन हुनुभयो। भगवान शिवजीले नारद मुनिलाई नन्दी आदि भृङ्गी गणहरूलाई पठाउनु भयो लिनका लागि, तर पनि फर्केर आउने कैलाशमा आउने इच्छा प्रकट गर्नु भएन। अब मलाई फेरि लिन आए भनेर त्यहाँबाट पनि अझ विशाल अरू टाढा क्षेत्रमा गएर विराजमान हुनुभयो। कठोर तप र साधनामा तल्लीन भएर विराजमान भइबक्सनुभयो। यसरी जगतको अधिपति परमात्मा भगवान गणेशका माझबाट अलग भएर, माता पिताका माझबाट अलग भएर आज कार्तिकेयले क्रौञ्च पर्वत हुँदै अनेक पर्वतहरूमा कठोर तप र साधनामा जुटिबक्सनुभयो प्रभु भने यतातिर प्रजापतिले आफ्नै छोरीहरू गणेशको विवाहका लागि आफ्नै कन्याहरू प्रदान गर्ने तयारी गरे। प्रजापतिको छोरीका साथमा विवाहको तयारी भयो। गणपति भगवानको विवाहका लागि हर्षोल्लासको तयारी हुन पुग्यो। कैलाश नगरीलाई देदीप्य श्रृङ्गार प्रदान गर्नुभयो। जहाँ प्रजापतिका आफ्ना छोरीहरू थिए, सिद्धि र बुद्धि नामका दुईटा कन्याहरू, ती सिद्धि बुद्धि दुवैका साथमा गणपति भगवानको विवाह तयारी भयो। जगतको अधिपति परमात्मा भगवानले गणपतिले सिद्धि र बुद्धिलाई स्वीकारी बक्सनुभयो। राजन गणपति भगवानका साथमा सिद्धि बुद्धि आज दुवै पत्नी जो प्रजापतिका कन्याहरू थिए, छोरीहरू थिए, उनीहरूका साथमा भगवानले हर्षोल्लासका साथमा पाणिग्रह गरी बक्सनुभयो। विवाहादि कर्म पूर्ण भयो। समय व्यतीत हुँदै जाँदा जगतको अधिपतिका साथमा सिद्धि र बुद्धिबाट वंश विस्तार हुँदै गयो। गणपति भगवान कहाँ सन्तानका प्राप्ति पनि भए, जसबाट सिद्धिबाट क्षमा नामको पुत्र प्राप्ति भए भने बुद्धिबाट लाभ नामको पुत्र उत्पत्ति भए। क्षमा र लाभ दुई भाइ पुत्र गणपतिका गणेश भगवानका विस्तार भए। यसरी गणेश भगवानका साथमा आज प्रजापतिले आफ्नी कन्याहरू प्रदान गराएर भगवान शिवजीका साथमा नाता जोडी बक्सनुभयो। भगवान शिवजीलाई सम्धि बनाई बक्सनुभयो। देवाधिदेव महादेवका साथमा आफ्नो नातालाई विस्तार गराएर परब्रह्म परमात्मा भगवानलाई भज्दै प्रभुका गुणानुवादहरू गाउँदै आज आफ्नी कन्याहरू भगवान भोले बाबा शिवजीका पुत्र गणेशका साथमा विवाह गराएर अत्यन्त सुयोग्य आनन्द वातावरण सृजना गराई बक्सनुभयो।
जहाँ जगतको अधिपति परमात्मा गणेश पनि अत्यन्त प्रसन्न भइबक्सनुहुन्थ्यो। गृहस्थ धर्म योग्य रीतका साथमा अगाडि बढ्दै जानुभयो राजन। जहाँ बालकहरू उत्पत्ति भए सिद्धिबाट क्षमा र बुद्धिबाट लाभ नामका पुत्रहरू। त्यही भएर गणेशका पत्नीहरूको नाम सिद्धि र बुद्धि, पुत्रको नाम क्षमा र लाभ। जसले भगवान गणपतिको परिवारलाई नै सम्झिन्छ सधैँ शुभ र लाभ भइराख्छ है। अनि जसले गल्ती गर्छ, गल्ती गर्दै गर्दा पनि क्षमा माग्छ। अनि गणपति भगवानका सन्तानमै क्षमा नामका पुत्र भएका हुनाले क्षमादान प्राप्ति भइरहन्छ। त्यही भएर क्षमा पनि प्राप्ति भइरहने, अपूर्णतालाई पूर्ण गरिदिने अनि शुभ र लाभ सदैव वृष्टि भइरहने गणेशको परिवारमा त्यो परिवार छ। त्यही भएर गणपति भगवानलाई बारम्बार भजने पुकार गर्ने, गणपति भगवानका गुणानुवादहरू गाउने गरिन्छ। जय जय गणपति श्री सूर्य, जय जय गणपति श्री सूर्य, हरिहर भवानी जय दुर्गे।
जय जय गणपति श्री सूर्य, हरिहर भवानी जय दुर्गे। जय जय गणपति श्री सूर्य, हरिहर भवानी जय दुर्गे। जय जय गणपति श्री सूर्य, हरिहर भवानी जय दुर्गे। जय जय गणपति श्री सूर्य, हरिहर भवानी जय दुर्गे। जय जय गणपति श्री सूर्य, हरिहर भवानी जय दुर्गे। जय जय गणपति श्री सूर्य, हरिहर भवानी जय दुर्गे। हरि हरिहर भवानी जय दुर्गे, हरिहर भवानी जय दुर्गे।
जय जय गणपति श्री सूर्य, हरिहर भवानी जय दुर्गे। आज यसरी गणपति भगवानले विभिन्न कर्महरूलाई सिद्ध तुल्याउने भएका हुनाले बारम्बार भगवान गणपतिलाई भज्ने, परमात्मालाई पुकार गर्ने अनि गणेश परिवारलाई बारम्बार सम्झने गर्नाले समस्त प्रकारका कर्महरू सफलीभूत हुने गर्दछन् राजन। त्यही भएर हामी शुभ कर्ममा गणेशका परिवारलाई सम्झने गर्दछौँ, शुभ लाभका नामहरू पनि लिने गर्दछौँ। गणपति परिवारका आज यसरी नाम उच्चारण मात्रले पनि हरेक कार्यहरू शुभ हुने गर्दछन्। लौ त भगवान, मैले हजुरका निकटमा गणपति भगवानका विवाहादि प्रसङ्ग अनि गणेश भगवानका परिवार सिद्धि र बुद्धिका पाख्यान जसले गणपति भगवानलाई भज्छ, गणेशका पत्नीहरू सिद्धि र बुद्धिको नाम उच्चारण मात्र गर्छ भने पनि अमार्गमा लागेका कुमार्गमा लागेका जनहरूलाई बुद्धिलाई सद्बुद्धिमा भगवतीले प्रदान गर्ने गर्नुहुन्छ अनि सिद्धि प्राप्त नभएका जनहरूलाई सिद्धि मिल्ने गर्दछ। त्यही भएर गणपति भगवानका पत्नीहरूले सिद्धि र सद्बुद्धि प्रदान गर्ने गर्नुहुन्छ भगवान भनेर गणपतिका पत्नीहरूका महिमा सहित। अनि क्षम्य पुत्र क्षमादाता हुनुहुन्छ भने लाभपुत्र लाभदाता हुनुहुन्छ। यसरी गणपति भगवानका परिवारका महिमा समेत नैमिषारण्य क्षेत्रमा सुत शौनकादि मुनिहरूका माझमा निवेदन गर्दै बताइबक्सनुभयो। र सारा जनले नैमिषारण्य क्षेत्रमा गणपति भगवानलाई भजे, गणेशका पुकारहरू गर्न थाले, गणेशलाई नै बारम्बार निवेदन गर्न थाले। गणेश शरणम शरणम गणेश, गणेश शरणम शरणम गणेश, गणेश शरणम शरणम गणेश। सारा ऋषिमुनिहरूले गणेशकै शरणमा पर्दै गणेशको दिव्य स्वरूपलाई सम्झँदै, कस्तो स्वरूप? उदर लामो भएका अनि हात्तीको शिर जोडिएका अनि हातमा वंशहरू समातेका अनि मालाले वेष्टित भएका, यति मात्र नभएर मुकुट पहिरिएका।
त्यस्ता गणपति भगवान जसका साथमा परिवारका साथमा रमिरहनुभएका, जो सिद्धि र बुद्धि आदि अनि क्षम र लाभ आदि परिवारका साथमा विराजमान हुनुभएका तिनै गणपति भगवानलाई सम्झेर हे भगवान हामी विघ्न हरण होस् भनेर, कलियुगका मानवहरूको गति परम गति होस् भनेर अनि समस्त प्रकारका शास्त्रका चर्चाहरू नैमिषारण्य क्षेत्रमा चलाइरहेका छौँ। हामी हजुरलाई बारम्बार नमन गर्दछौँ भनेर गणपति भगवानलाई भज्दै प्रार्थना गर्दै पुकार गर्दै बारम्बार परमात्मा भगवानको ध्यान मन कीर्तनमा रमिरहेका थिए राजन। यता गणेशको आनन्दता छाइरहेको थियो भने कार्तिकेय कौञ्च पर्वत हुँदै अरू पर्वतहरूलाई छान मारिरहेका थिए। भगवान शिवजीलाई चिन्ता पर्न थाल्यो, हे भगवान एउटा पुत्रको त आनन्द भयो, अर्को पुत्रले रुष्ट भएर रिसाएर विवाह पनि भएन, वरदान पनि मैले प्राप्त गरिनँ भनेर रुष्ट भएर घर त्यागेर हिँडेको छ, हाम्रा निकटमा पनि छैन, कसरी त्यो पुत्रलाई हाम्रा निकटमा लिएर आउने होला भनेर विभिन्न मार्गको खोजी गर्दै हुनुहुन्थ्यो भगवान। कहिले परमात्मा भगवानले नारद मुनिलाई पठाइबक्स्नुभयो प्रभु, तर पनि कार्तिकेय मानेनन् घरमा आउन। कहिले भगवान शिवजीका गणहरू पुगे तर पनि फर्केर आउन इच्छा प्रकट गर्नु भएन। अझ रुष्ट हुँदै अरू अरण्य जङ्गलका तर्फ कार्तिकेय भगवान कठोर तप र साधनामा तलिन हुँदै हुँदै बारम्बार परमात्मालाई सम्झेर भगवानका गुणानुवादहरू गाएर विराजमान भइबक्सनुभयो भनेर यसरी कार्तिकेय र गणेशका महिमा चरित वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै हुनुहुन्छ भन्ने सम्म कथा। नारायण हरि हरि।